अगाडिको भाग पक्लक्कै फुटेको छ, पछाडि फुटेको छ।
त्यस्तो पछाडिपट्टि पनि काटेको रहेछ।
उहाँले छेक्नु भएको हुनुपर्छ, सम्भवतः उहाँले छेकेको हुनुपर्छ। उहाँको औँलामा पनि काटिएको छ, यहाँ खुट्टामा पनि उहाँलाई प्रहार भएको देखिन्छ। भनेपछि सामान्य अवस्था त हुँदै होइन। राति इमर्जेन्सीमा ल्याएपछि अहिले आइसियुमा राखेर उहाँको उपचार जारी छ। उहाँ अहिले अझै पनि खतरामुक्त हुनुहुन्न, तथापि उहाँले अलि सामान्य रूपमा बोल्न खोज्दै हुनुहुन्छ र उहाँको अहिले उपचार जारी छ। र डाक्टरहरू भन्नुहुन्छ उहाँको टाउकोमा ब्लड जमेको छ, त्यो ब्लड चाहिँ क्लियर नभएसम्म कुनै पनि बेला कुनै पनि समय ऊ आउन सक्छ भनेर उहाँहरू सजगता अप्नाउनु भएको छ। तपाईँ घटनास्थल नजिक सिसी क्यामेराको पहुँच कम छ भन्ने कुरा आएपछि त्यहीँ चाहिँ सिसी क्यामेरा कम चल्छ भन्ने कसरी सूचना पायो? केही न केही त छ त यहाँभित्र, होइन र? अब उहाँहरूको वाद विवाद भएको थियो भन्ने भने वाद विवाद भएको अवस्था पनि देखिँदैन। त्यहाँ त वाद विवाद भएको अवस्था पनि अहिले बुझिएको छैन। अहिले प्रारम्भिक रूपमा उहाँसँग लिने बयान चाहिँ लगभग प्रहरीले सकिसकेको हुनाले अब उहाँको परिवारले दिने जाहेरी चाहिँ पक्कै जाहेरी पर्छ। प्रहरीले प्रारम्भिकबाटै प्रहरी अगाडि बढिसकेको भन्ने जानकारी आएको हुनाले पक्कै उहाँहरूलाई त चिन्ता हुने भयो, होइन? घरमा अब घर नजिक आफ्नो श्रीमानलाई होइन त्यस्तो अवस्थामा भेटेको, जहाँ उहाँको पछि प्रचण्ड विद्वान भए, होइन, पछि वाल्मीकि जस्ता मान्छे हाम्रा कथाहरूका रचनाकार भए। त्यसैले मान्छे सुध्रिन पाइन्छ। त्यो सुध्रिने क्रममा पुण्यजयमा पनि केही परिवर्तन आएको थियो। अब कसले कसलाई कति, ए बाबा तपाईँ कुकुरले आएर टोक्यो भनेर कुकुरलाई टोक्न जाने कि त्यसको अरू उपचार खोज्ने? अपराधले पहिल्यै अपराधीले रेकी गरिसकेको, यहाँनिर आक्रमण भयो भने यसो हुनसक्छ। अनि घरनिर रहेर आक्रमण गर्दा कसैलाई शङ्का पनि नहुने यस्ता किसिमका उपयुक्त स्थान खोजेर तपाईँ र मेरो बिचको विवाद भयो भने, तपाईँ र मेरो विवाद भयो भने के गर्छु भन्दा विवाद भएपछि त्यही अल्मलिन्छौँ क्या हामी।
दर्शकबिन नमस्कार। यतिखेर हामी नेपाल मेडिकल कलेज जोरपाटीमा छौँ र हिजो मात्रै जुन एउटा घटना घटेको छ, साह्रै दुःखको खबर बाहिरिएको छ र त्यही विषयमा चाहिँ आज कुराकानी गर्नको लागि सागर थापाजी हुनुहुन्छ। भर्खरै उहाँले मेडिकल कलेजमा भित्र पुण्यजीलाई भेटेर आउनुभएको छ र हामी यतिखेर मेडिकल कलेजकै प्राङ्गणमा छौँ, यो पार्किङ एरियामा छौँ। यतिखेर हुनुहुन्छ सागर थापाजी हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घका अध्यक्ष हुनुहुन्छ सागर थापा। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
धन्यवाद।
सर, के भन्नुभयो खास पुण्य सरको विषयमा आज के भयो?
पुण्यजीको गए राति उहाँकै घर नजिक चाहिँ आक्रमण भएपछि उहाँ जुन उहाँको अहिले चाहिँ अब एउटा नेपाल मेडिकल कलेज र उहाँको घरबाट जस तस 200 मिटरको दूरीमा रहेको अस्पतालमा उहाँलाई राति इमर्जेन्सीमा ल्याएपछि अहिले आइसियुमा राखेर उहाँको उपचार जारी छ। उहाँ अहिले अझै पनि खतरामुक्त हुनुहुन्न, तथापि उहाँले अलि सामान्य रूपमा बोल्न खोज्दै हुनुहुन्छ र उहाँको अहिले उपचार जारी छ। र डाक्टरहरू भन्नुहुन्छ उहाँको टाउकोमा ब्लड जमेको छ, त्यो ब्लड चाहिँ क्लियर नभएसम्म कुनै पनि बेला कुनै पनि समय ऊ आउन सक्छ भनेर उहाँहरू सजगता अप्नाउनु भएको छ। र प्रहरी पनि घटनाको बारेमा नजिकबाट सुरु भइसकेको छ अनुसन्धान भन्ने कुराहरू प्रहरीले मैले अस्पताल परिसरमा आउनुभएका प्रहरी अधिकृतहरूको भनाइ सुने। त्यसभन्दा बाहेक यहाँका स्थानीय वडाका वडा अध्यक्षज्यूहरू पनि आउनुभएको थियो। उहाँहरूले पनि हामी त्यहाँका वरिपरिको सिसी क्यामेरा फुटेजहरू लिनका लागि सुरु गरिएका छौँ भनेर उहाँहरूले जवाफ दिनुभएको छ। उहाँहरूले त्यो हुनाले उहाँहरू क्रममै हुनुहुन्छ।
अब यो घटना चाहिँ के जस्तो लाग्छ यहाँलाई? सुनियोजित तरिकाले प्रहार गरिएको हो कि के जस्तो लाग्छ यहाँलाई?
यो घटनाक्रम चाहिँ यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्दा घटनाक्रमको प्रकृति हेर्दा एउटा सामान्य मान्छेले गरेको घटना हुन सक्दैन, किनकि घटना जहाँ सिसी क्यामेराको पहुँचभन्दा बाहिर राखेर आक्रमण भएको हुनसक्छ भन्ने स्थानीय वडाको भनाइ देखियो। त्यहाँ स्थानीय जनप्रतिनिधि साथीहरूले भनिराख्नु भएको छ। भनेपछि त के देखियो भन्दा यो अपराधको अवस्था हेर्दा अपराधले पहिल्यै अपराधीले रेकी गरिसकेको, यहाँनिर आक्रमण भयो भने यसो हुनसक्छ। अनि घरनिर रहेर आक्रमण गर्दा कसैलाई शङ्का पनि नहुने यस्ता किसिमका उपयुक्त स्थान खोजेर तपाईँ र मेरो बिचको विवाद भयो भने, तपाईँ र मेरो विवाद भयो भने के गर्छु भन्दा विवाद भएपछि त्यही अल्मलिन्छौँ क्या हामी। हामी भाग्नुपर्छ भनेर पहिले गाडी तयार गर्दा आउँदैनौँ, यस्तो अवस्था पनि देखिन्छ त्यहाँ। त्यसैले गर्दा यो अपराधमा एकदमै योजनाबद्ध ढङ्गले उहाँमाथि आक्रमण भएको हुनसक्छ।
उहाँको परिवारजनको चाहिँ के छ भनाइ, जस्तो भाउजूको के छ भनाइ?
होइन, अहिले भाउजूसँग मेरो लामै कुराकानी भयो। उहाँहरू अहिले चाहिँ जाहेरी लिएर प्रहरी कार्यालय जाँदै हुनुहुन्छ। अहिले प्रारम्भिक रूपमा उहाँसँग लिने बयान चाहिँ लगभग प्रहरीले सकिसकेको हुनाले अब उहाँको परिवारले दिने जाहेरी चाहिँ पक्कै जाहेरी पर्छ। प्रहरीले प्रारम्भिकबाटै प्रहरी अगाडि बढिसकेको भन्ने जानकारी आएको हुनाले पक्कै उहाँहरूलाई त चिन्ता हुने भयो, होइन? घरमा अब घर नजिक आफ्नो श्रीमानलाई होइन त्यस्तो अवस्थामा भेटेको, जहाँ उहाँको अगाडिको भाग पक्लक्कै फुटेको छ, पछाडि फुटेको छ, उहाँले छेक्नु भएको हुनुपर्छ, सम्भवतः उहाँले छेकेको हुनुपर्छ, उहाँको औँलामा पनि काटिएको छ, यहाँ खुट्टामा पनि उहाँलाई प्रहार भएको देखिन्छ।
यस्तो पछाडिपट्टि पनि काटेको रहेछ।
भनेपछि सामान्य अवस्था त हुँदै होइन।
हतियार चाहिँ के प्रयोग गरेको रहेछ दाइ खासमा?
यस्तो छ, खुकुरी भएको भए त सायद उहाँको टाउको नै छेदन हिसाबले नै प्रहार भएको हुनसक्छ।
हो,
अब त्यो रड प्रहार भएको भए पनि रड ज्यादै बढी बल प्रयोग गरेर हान्नेको अवस्था देखिन्छ, किनकि त्यो घाउको जुन गहिराई देखिन्छ। अब यहाँ हानेपछि यदि मान्छे जीवित भए पनि त्यो पागलपन हुनसक्छ, उहाँको मस्तिष्कले काम नगरोस् भन्नेको हुनसक्छ। यहाँ हानिदिएपछि पक्षाघात भएर जीवनभर अपाङ्ग भएर बस्नुपर्छ भन्ने हिसाबले प्रहार भयो। खुट्टामा हानिदिएपछि त खुट्टा नचलोस् भन्दा ये बाबा सामान्य भन्न सकिन्छ भने, न त यता हानिन्थ्यो होला, यता हानिन्थ्यो होला, यहाँ हान्थ्यो होला, त्यस्ता त्यस्ता ठाउँहरू ताकेर हान्छ भने अपराधी नियोजित रूपमा जानेर बुझेर गरिएको खेती हो यो।
जस्तो यो घटनालाई अब जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो जाहेरी दिने भन्नुभयो, जाहेरी कसलाई दिने हो त? अब यो घटनामा कोही अनुसन्धानको लागि गर्नुपर्ने जस्तो लाग्छ कि के छ? कोही व्यक्तिहरू आएको छ नामहरू कसैको?
केही नामहरू पक्कै छ हैन, केही नामहरू पक्कै छ। त्यसमा उहाँलाई केही दिन यतादेखि उहाँमाथि अनावश्यक रूपमा टार्गेट गरेको, अनावश्यक रूपमा उहाँका नामहरू आउन थालेका कुराहरू पनि पक्कै छ। उहाँलाई उहाँका नामहरू लिएर कसैले उहाँलाई गलत कुराहरू बोलिएका भन्ने कुराहरू पनि होला। परिवारलाई पक्कै त्यो कुराहरूको पनि सङ्केत छ। र प्रहरीले पनि पुण्य गौतमको लामो समयदेखिको भिडियोहरू खोल्ने कामहरू सुरु भएको छ अरे, त्यो पक्कै हो। किनकि यतिखेर पुण्य गौतम एउटा अभियन्ता मात्र नभएर नेकपा एमालेका एउटा जुझारु युवा नेता पनि हुन्। पक्कै उहाँकै पार्टी यतिखेर सत्तामा छ। त्यसैले गर्दा पनि अझ एउटा पार्टीको हिसाबले पनि अलिकति प्रेसर पर्छ कि राज्यलाई। त्यसमाथि अपराधीको न जात हुन्छ, न थर हुन्छ, न गोत्र हुन्छ, न धर्म हुन्छ, केवल अपराधी हो। अपराधीलाई पक्कै पनि गृहमन्त्री रमेश लेखकजी र सिङ्गो केपी शर्मा ओलीको सरकारले पक्कै अपराधीको कठालोसम्म चाहिँ हात पुग्छ भन्ने मलाई लाग्छ।
हाम्रो दर्शकले हिजो राखेको हामीले भिडियोमा कतिपयले के कमेन्ट गर्नुभएको छ भने पुण्यजीले चाहिँ कतिपय अरूको व्यक्तिको विषयमा पनि बोलिरहँदाखेरि चाहिँ कसैलाई चाहिँ असर परेर चाहिँ त्यहाँबाट पो यो घटना घटाइएको हो कि भनेर यसरी कमेन्टहरू देखेको। दाइ यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, कस्तो हुन्छ भने अनुसन्धानको पाटोमा सबै पाटोबाट प्रहरीले पक्कै हेर्ला, हाम्रो प्रहरी सक्षम छ। अब कसले कहाँ कहाँ धम्की दिए त्यो पनि हेरियो होला, अथवा पुण्यजीको कारणले गर्दा कसैको परिवारमा आघात परेको भए त्यो पनि पक्कै केलाउने होला। पुण्यजीलाई आक्रमण गर्नु अगाडि उहाँलाई फोनहरूमा कसको फोन थियो त्यो पनि होला, अथवा कसले कससँग कुरा भएको थियो त्यो पनि रेकर्ड होला। यी सबै कुरा अनुसन्धानको पाटो भएको हुनाले अनुसन्धान त हुन्छ।
यो हिसाबले हेर्दै गर्दा नि दाइ तपाईँ हामी पनि असुरक्षित भयौँ के, होइन र?
ए कसरी सुरक्षित मान्नुहुन्छ, कसरी सुरक्षित मान्नुहुन्छ?
सुरक्षित नै भएन हामीहरू।
किनकि आज तपाईँ सञ्चारकर्मी भएर मसँग सोधिराख्नु भएको छ, तपाईँका मैले लागेका विषय पस्किँदा यो विषय किन प्रसारण गरिस् भनेर तपाईँमाथि आक्रमण हुन्छ, यो विषयमा किन बोलिस् भनेर ममाथि आक्रमण हुन्छ। अनि कसरी सुरक्षित छ? त्यो पनि कहाँ त भन्दा काठमाडौँ महानगरपालिकासँग जोडिएको नगरपालिका, त्यो पनि गोकर्णेश्वर नगरपालिका, त्यो पनि नेपाल मेडिकल कलेजको छेउ 200 मिटरको दूरीमा आक्रमण हुन्छ। प्रहरी 24 घन्टा नेपाल मेडिकल कलेजमा हुन्छ। त्यसको 400 मिटरमा जोरपाटी प्रहरी छ, त्यसकै 400 मिटरको लगभगमा गोकर्णेश्वरमा प्रहरी प्रभाग छ। अपराधीको मनोबल हेर्नुहोस् त। अनि खोलाकैतिरबाट भागेर जाउँ न भनेर गइयो भने पनि नारायणटार भन्ने ठाउँमा प्रहरी बस्छ। के हेर्छ हाम्रो प्रहरी?
जसले घटना घटायो नि दाइ उसले चाहिँ पुरै प्लानिङ गरेर होइन कि पछ्याएर कहाँनिर अँधेरो हुन्छ कहाँनिर त्यो घटना घटाउन सकिन्छ भनेर त्यसरी चाहिँ घटना घटाइएको जस्तो लाग्छ यहाँलाई होइन?
मलाई लाग्ने होइन, अहिले समष्टिगतमा यस्तो पारो पर्दा त्यो नै हो। हेर्नुहोस्, किनभने तपाईँ घटनास्थल नजिक सिसी क्यामेराको पहुँच कम छ भन्ने कुरा आएपछि त्यहीँ चाहिँ सिसी क्यामेरा कम चल्छ भन्ने कसरी सूचना पायो?
अनुमान भनौँ न।
केही न केही त छ त यहाँभित्र, होइन र? अब उहाँहरूको वाद विवाद भएको थियो भन्ने भने वाद विवाद भएको अवस्था पनि देखिँदैन। त्यहाँ त वाद विवाद भएको अवस्था पनि अहिले बुझिएको छैन। त्यसैले गर्दाखेरि योजनाबद्ध ढङ्गले अब को को हुनुहुन्छ, को को अपराधीको संलग्नता छ, यिनीहरूको बारेमा पनि पक्कै प्रहरी अनुसन्धानले एउटा बाटो छुट्याउला।
तपाईँले एकदम राम्रोसँग चिन्नुभएको पुण्य गौतमजी होइन, खास उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ खास तपाईँलाई लागेको चाहिँ?
होइन, एउटा पुण्य गौतमजी बेला बखत अलिकति उहाँको ट्र्याक बाहिर गएर बोल्नुहुन्थ्यो विगतमा, पछिल्लो समय उहाँ अलिकति सन्तुलित बोल्न सुरु गर्नुभएको छ। पछिल्लोचोटि त उहाँ समाजसेवाप्रति नै बढी रुचि भएको देखेको थिएँ मैले, तपाईँहरूकै मिडियाहरूमा पटक पटक देखेको थिएँ होइन, दिने उहाँले गइरहेको देखेको थियो।
विभिन्न ठाउँमा चाहिँ गएर पैसा वितरण गरेको होइन दुखी पीडितलाई
मान्छे सुध्रिन पाउँछ हेर्नुहोस्, मान्छे सुध्रिएर हामी त्यतिसम्मको विश्वास भएका मान्छे हौँ।
हो।
कालिदास जस्तो मान्छेले हेर्नुहोस् त, पछि प्रचण्ड विद्वान भए होइन, पछि वाल्मीकि जस्ता मान्छे हाम्रा कथाहरूका रचनाकार भए। त्यसैले मान्छे सुध्रिन पाइन्छ। त्यो सुध्रिने क्रममा पुण्यजयमा पनि केही परिवर्तन आएको थियो। अब कसले कसलाई कति, ए बाबा तपाईँ कुकुरले आएर टोक्यो भनेर कुकुरलाई टोक्न जाने कि त्यसको अरू उपचार खोज्ने, मार्ने होइन नि त। तपाईँ यो जङ्गली शासन हो भने, यो जङ्गली युग हो, जङ्गली व्यवस्था हो। त्यसैले गर्दाखेरि कानुनी राज्य कानुनी ढङ्गले निरूपण हुनुपर्छ।
जतिखेर तपाईँ अघि हस्पिटलमा इन्ट्री गर्नुभयो, पुण्यजीलाई जतिखेर त बेडमा देख्नुभयो नि, उहाँ चाहिँ कस्तो होस आएको छ कि छैन? होसमा हुनुहुन्छ है?
होइन, सामान्य होसमा मैले अघि पनि निवेदन गरेँ, त्यस्तो अवस्थामा पुरै होसमा भन्ने कुरो त भएन, किनकि टाउको केस हो होइन।
हजुर हजुर।
सामान्यतः उहाँ त्यो उहाँले अब तर प्रहरी पनि उहाँहरूको नजिकै रहेको हुनाले अब परिवार पनि हुनुहुन्थ्यो, भाउजू पनि हुनुहुन्थ्यो, अस्पतालका डाक्टर साहबहरूको पनि त्यही थियो।
तपाईँलाई चिन्नुभयो उहाँले?
अब सम्बन्ध उहाँको सुधार होस्। हामी चाहिँ यो नवदुर्गा चलिरहेको बेला छ होइन, हामी आज पाँचौँ दिन छौँ, स्कन्द माताको प्रार्थना ध्यान गर्नुपर्ने बेला आज पुण्यजीलाई भेट्न अस्पताल आउनु परेको छ। तितो दुखेसो हामीसँग छ। माताले उहाँलाई छिटोभन्दा छिटो चाहिँ उहाँलाई शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ होस्। अपराधीहरूलाई जसरी वध गर्ने शक्ति नवदुर्गामा प्राप्त भएको थियो, अपराधीहरूलाई अदालतसम्म पुर्याएर कानुनको कठघरामा उभ्याउन नवदुर्गा भगवतीले पुण्यजीलाई शक्ति दिउन्। नेपाल प्रहरी र नेपाल प्रहरीलाई अपराधीको कठालोसम्म पुग्ने शक्ति पनि दिउन्, न्याय दिउन्। अनि यसै गरी अपराधीको अन्त्यका लागि नवदुर्गा भगवानसँग पनि प्रार्थना गर्छु।
हुन्छ दाइ, यहाँलाई धन्यवाद दिन चाहन्छु। व्यस्त हुनुहुन्थ्यो र पनि समय दिनुभयो, दुई शब्द बोलिदिनु भयो, यो विषयमा चाहिँ जनतालाई केही कुराहरू जानकारी गराइदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र दर्शकबिन यतिखेर पुण्य सर मेडिकल कलेजमा हुनुहुन्छ, यो जोरपाटीमा हुनुहुन्छ र उहाँको पनि स्वास्थ्य लाभको हामी शुभकामना दिन चाहन्छु। दसैँको मुखमा यो एउटा साह्रै दुःखद खबर आयो, हिजो हामी गएर भेट्यौँ तर हामीले पनि मन रोयो साँच्चै नै। दर्शकबिन तपाईँहरूले पनि भगवान्सँग प्रार्थना गरिदिनु होला, पुण्यजीको राम्रो होस्, सफल होस्, उहाँको छिटोभन्दा छिटो स्वास्थ्य लाभको शुभकामना भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु।
एकदमै यतिखेर नवदुर्गा भगवतीले प्रार्थना गर्छु, विजयादशमीको जहाँ जस्तो हुनुहुन्छ त्यस्तै रूपमा विजयादशमी मनाउनु होला। यतिखेर एउटा नेपालीलाई अर्को नेपालीको दुखेसोको एउटा बेला पनि छ, बाढी पहिरोले आहत भइरहेको बेला यतिखेर दसैँ साँच्चै खुलेर मनाउन सकिएको छैन। एक छाक कम खानुहोस्, एक सरो लुगा कम किन्नुहोस्, तर ती बाढी पीडितलाई पनि राहत दिनेतिर वातावरण बनाउनुहोस्। तपाईँ आफै दिनुहोस्, कसैलाई दिएर कसैलाई बोकाएर नपठाउनुहोस्। तपाईँ आफैले भाव ल्याउनुहोस्, तपाईँ आफैले त्यसमा प्रकट गर्नुहोस्। यो कामनासँगै एउटा तपाईँ मसँगै समकक्षी, मसँगै हिँडिरहने एउटा व्यक्तित्व हाम्रो पुण्यजीमाथि जुन किसिमको साङ्गीतिक हमला भएको छ, उहाँको ज्यानै जाने गरी जुन किसिमको आक्रमण भएको छ, ती आक्रमणकारी जो अहिले राक्षसी स्वभाव भएर यो दुर्गा जाएको बेला राक्षसी कर्म गरेका छन्, तिनको अन्त्य गर्नको लागि पक्कै नवदुर्गा भगवतीले हामी सबैलाई शक्ति दिउन्। न यसै अवसरमा विजयादशमीको पनि यहाँहरूलाई पनि शुभकामना।
दाइसँग थोरै मैले एउटा यो दसैँको विषयमा जोडेँ होइन, अहिले पछिल्लो समय विकृतिहरू निकै आइरहेको छ, तास, जुवा होइन, रक्सी भनौँ, यस्ता कुराहरूलाई अलिकति हामीले जनचेतनाको लागि पनि अलिकति बोलिदिनुहोस् दाइले।
हजुर, निश्चय नै एकदमै राम्रो प्रश्न उठाउनुभयो। हेर्नुहोस्, यो जस्तो छ त्यसैमा रमाउनुहोस्। हुनेले खाने नहुनेले हेर्ने मात्र होइन, सबैले मिलेर मनाउने चाड नै बडा दसैँ हो। यो बडा दसैँ चाडबाड भन्ने बित्तिकै तपाईँले गरेको कर्मले तपाईँसँग छ भन्दैमा अनावश्यक नदेखाइदिनुहोस्। नहुनेको लागि पीडा हुनसक्छ, उनको परिवारमा एउटा राहत आउन सक्छ, उनको परिवारलाई तहस नहस हुनसक्छ। कृपया त्यो म पनि नेपाली हुँ, मैले पनि खाँदा अर्को नेपालीको घरमा चुलो बलोस् भन्ने कामना गर्नुहोला। जुवा र तास नखेल्नु साथी, हुन्छ है धनको नाश, जीवन हुन्छ वनवास। यति भन्दै समयको लागि धन्यवाद।